कम्प्लेक्स स्कलरसिपको पेमेन्ट गरिसकेपछि लगइन गर्दा चलान डिटेल अपलोड गर्ने अप्सन आएको छैन भने त्यो प्रब्लम चाहिँ कसरी रिजल्भ गर्ने, मैले यो भिडियोमा एक्सप्लेन गरेको छु। So let's begin the video. Payment कसरी गर्नुभयो भने तपाईँलाई कुनै पनि इस्यु आउँदैन। तपाईँले स्टेप 2 कम्प्लिट गरेको 24 आवर पछि नै नेपाल एसबिआई ब्याङ्कमा पेमेन्ट गर्नुहोला। ब्याङ्कमा पेमेन्ट गर्दा तपाईँले डाउनलोड गरेको ब्याङ्क चलान फिलअप गर्नुहोला र ब्याङ्क भाउचरलाई फिलअप गरेर मात्र पैसा बुझाउनु होला। यो तरिकाबाट तपाईँले पेमेन्ट गर्नुभयो भने तपाईँलाई कुनै पनि इस्यु आउँदैन। अनि ब्याङ्कको मान्छेले चाहिँ तपाईँलाई रिटर्नमा चाहिँ फेरि त्यसलाई स्ट्याम्प गरेको ब्याङ्क चलान चाहिँ तपाईँलाई दिन्छ अनि ब्याङ्कको स्लिप पनि दिन्छ। अब पेमेन्ट गरिसकेपछि यदि तपाईँले कुनै इस्यु आयो भने त्यो इस्युलाई चाहिँ कसरी रिजल्भ गर्ने, त्यसको लागि चाहिँ तपाईँले एम्बेसीमा मेल गर्नुपर्ने हुन्छ। त्यसको इमेल आइडी चाहिँ मैले डिस्क्रिप्सन बक्समा दिएको छु। मेल गर्ने बेला तपाईँले चलानको स्क्यान कपी र यो फर्मेटलाई फिलअप गरेर एट्याच गर्नुपर्ने हुन्छ। यहाँ स्क्रिनमा तपाईँ हेर्न सक्नुहुन्छ। यो फर्मेट चाहिँ कसरी डाउनलोड गर्ने, त्यसको लिङ्क चाहिँ मैले तल डिस्क्रिप्सन बक्समा दिएको छु। यो पिडिएफको लास्टमा जानुभयो भने यो फर्मेट चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ। नत्र भने तपाईँ डाइरेक्ट वर्ड प्याडमा पनि यस्तो फर्मेट लेखेर र तल चाहिँ स्क्यान कपीलाई एट्याच गरेर अपलोड गर्न सक्नुहुन्छ, मैले गरेको जस्तो। यस्तो पनि तपाईँले गर्न सक्नुहुन्छ। मेल गरेको 24 to 48 hour पछि तपाईँको प्रब्लम चाहिँ रिजल्भ हुन्छ। प्रब्लम रिजल्भ भइसकेपछि चाहिँ तपाईँलाई एम्बेसीबाट इमेल आउँछ, तपाईँ आफ्नो ब्याङ्क चलानको डिटेल फिलअप गर्न सक्नुहुन्छ भनेर इमेल आउँछ तपाईँलाई। यदि तपाईँले केही प्रब्लम छ भने तपाईँ मलाई इन्स्टाग्राममा फलो गरेर मेसेज गर्न सक्नुहुन्छ र मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र नोटिफिकेसन बेल अन गर्नुहोला। Thank you for watching the video.